छिरिङलाई ग्याल्मोले बिर्सी, गाउँले पनि बिर्सियो, खुम्बुले बिर्सियो, नदी नालाहरूले बिर्सिए, हिमालले बिर्सियो, लेकचरीहरूले बिर्सिए। बिस्तारै पेमाको स्मृतिमा पनि कुहिरो लाग्दै गयो। हिउँसँगै उसको मनबाट पग्लेर जान थाले बाबुसित गाँसिएका सम्झना पनि। नुम्बुरलाई छोएर आएको बताससँगै बगेर जान थाले बाबुको काखमा बस्दा आउने उसका शरीर र बखुमा लुटपुटिएका पसिनाको बास्ना पनि। तर जब कोही आएर उसको बाबु राजनीतिमा लागेको, पर्चा बाँड्दै हिँडेको, गीत लेख्दै बसेको जस्ता कुरा सुनाउँथे, उसलाई आफ्नै बाबु पनि किंवदन्तीको रहस्यमय पात्र जस्तो लाग्थ्यो। आफ्नो बाँकी जीवन सुन्दर र सजिलो बनाउन रहर कसलाई हुँदैन र? पेमाकी आमा ग्याल्मोलाई पनि थियो। विगतका सबै तितो टर्रो बिर्सेर ऊ जीवनलाई एकदमै नयाँ किसिमले अगाडि बढाउन चाहन्थे। ऊ अहिलेसम्म भोगेका सबै तनावबाट मुक्त हुन चाहन्थे। तर तनावको एउटा ठूलो हिस्सा त बाँकी नै थियो। त्यो हिस्सा थिई पेमा। उसले 10 महिना कोखमा राखेर जन्माएकी छोरी। पेमाको माया नै त नलाग्ने होइन ग्याल्मोलाई, तर जब जब ऊ पेमालाई देख्थे, कता कताबाट उसको मगजमा छिरिङ ठिङ्ग उभिन आइपुग्थ्यो। पेमामा छिरिङकै झल्को देख्थे उसले। कहिलेकाहीँ उसलाई पेमा नहाँसिदिए हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने पेमा हाँस्दा छिरिङ नै हाँसिरहे जस्तो लाग्थ्यो उसलाई। आमाको माया पाएर हुर्कने रहर थियो पेमालाई, तर कोङ्दे र नुम्बुरलाई छोएर आएको चिसो बतासले हुर्काउँदै थियो पेमालाई। केमगुन गुम्बाबाट आउने वज्र मन्त्र सहितका सुमधुर आवाजले हुर्काउँदै थियो उसलाई। आमालाई उसको मुस्कान मन पर्दैन भन्ने उति बेलै थाहा पाइसकेकी थिए पेमाले। आफ्नो मुस्कानलाई आफ्नै ओठको पातलो घेराभित्र लुकाउने बानी बसालिसकेकी थिए उसले। खुलेर हाँस्न र मजाले खुसी हुन मन लाग्यो भने ऊ घरबाट निस्कन्थी। कर्मालाई लिएर पुग्थी वन डाँडा र ताते गुफा। हाँस्न मन लाग्दा कर्मासँगै हाँस्थी, खेल्न मन लाग्दा उसैसँग खेल्थी। खेल्दा खेल्दै एक दिन कर्माले नै भन्यो उसलाई, लोसारको बेला ल्वाप्सोमा पाङ बोचेको गुम्बामा पैसा दान गर्यो भने त्यसको 10 लाख गुणा फिर्ता पाइन्छ। एक दिन आमाको पसलबाट उसले एउटा सिक्का चोरी र देखाई कर्मालाई। दुवै सुटुक्क घरबाट निस्किए। घरबाट केही पर गएर जमिनको एउटा सेप परेको कुनामा दुवैले आफ्नो ससाना हत्केलाले खोस्रेर सानो खाल्टो बनाए। पेमाले त्यही गाडिदियो त्यो सिक्का र माथिबाट सुकेका सल्लेपिरले ढपक्क छोपिदिई। ऊ ढुक्क भई। आउने लोसारमा ऊ त्यही सिक्का पाङे बोचेको गुम्बामा गएर दान गर्छे। उसले दङ्ग परेर कर्मासित भनी, अनि त भगवानले मलाई 10 लाख दिन्छन्, म त्यो पैसा फेरि आमालाई दिन्छु। मेरो पालो पनि कुनै दिन फर्केर आउँछन्। पैसा भएपछि बुबा र आमाको झगडा हुँदैन, अनि आमाले मलाई पनि माया गर्नुहुन्छ। तर देवताले पैसा दिएनन् भने के गर्छौ पेमा? यस्तो प्रश्न सोध्ने मन त थिएन कर्मालाई, तर पनि सोध्यो। उसको मनमा कता कता देवताले 10 लाख देलान् कि नदेलान् भन्ने शङ्का पनि थियो। कर्माको कुरा सुनेर पेमा निराश भई अनुहार अँध्यारो भयो उसको। कर्माले फकायो, चिन्ता नगर पेमा, म ठुलो भएपछि चोमोलोङमा चढ्छु अनि खुब पैसा कमाउँछु, जम्मै पैसा तिमीलाई ल्याएर दिन्छु। मलाई जम्मै पैसा दिएपछि तिम्रो पालु र आमा रिसाउनुहुन्न? निर्दोष तर परिपक्व प्रश्न गरी पेमाले। ठुलो भएपछि म तिमीसित बिहे गर्छु नि त। यति भनेर खुर्र दौडेर घरतिर भाग्यो कर्मा। पेमालाई पनि लाज लागे जस्तै भयो। तर त्यसपछि भने पेमा आफ्नो जीवनका आगामी दिनप्रति केही आश्वस्त भएकी थिए। एक रात उसले आफूले कर्माको जुठो छ्याङ खाएको सपना पनि देखी, तर त्यो सपना पूरा भएन। एक दिन कर्माले उसित भन्यो, पेमा, म त अब गुम्बामा बस्न चाहन्छु। म त रिम्पुन्छेको अवतार हुँ रे। अघिल्लो जन्ममा म रिम्पुन्छे थिएँ रे। छक्क परी पेमा निराश पनि भई सोधी, तिमी रिम्पोचे हौ भन्ने कसरी थाहा पायौ? केही वर्ष अघि नै रिम्पुन्छेले आफ्नो पुनर्जन्म हुनेछ भन्नुभएको थियो रे। अनि उहाँले लास जलाउँदा निस्किएको धुवाँ यही गाउँतिर उडेको थियो रे। पछि गुम्बाको ऐनामा लामाहरूले मेरो अनुहार पनि देखेको थियो रे। गुम्बा नजिकैको पोखरीमा पनि मेरो छाया देखिएको थियो रे। कर्मा टाढाको गुम्बामा गयो। त्यसपछि कहिले कर्मासित उसको भेट भएन। बम डाँडा र ताते गुफामा जान छाडिदिए पेमाले। घरका भित्ताहरूमा चित्र बनाउन पनि छाडिदिए उसले। सल्लाहको रुख झैँ कति अग्लो भएको थियो पेमाले देखेको सपनाको त्यो रुमानी वृक्ष। तर केही दिनमा त्यो वृक्ष ओइलायो। सल्लिपिर झैँ भुइँमा झरे रहरका पातहरू र सिङ्गो स्वप्न वृक्ष प्राणहीन भएर उसको मनभित्रको गाढा अँध्यारोमा कतै हरायो।
तर अझै उसलाई आफ्नो जन्मबारे कर्मालाई झुटो कथा सुनाएकोमा नमज्जा भइरहेको थियो। ऊ अब कर्मालाई साँचो कुरा बताएर ग्लानीबाट मुक्त हुन चाहन्थी। तर कर्मा टाढा भइसकेको थियो। ऊ फर्केर कहिले आउँछ भन्ने पनि टुङ्गो थिएन। गाउँका भित्तामा उसले र कर्माले मिलेर बनाएका चित्रहरू मेटिँदै गइसकेका थिए। कर्मासित माफी माग्ने एउटै उपाय देखी उसले। उसले एक दिन हिउँको डल्ला पारी त्यसमा पात गाँसेर आँखा, नाक, कान र मुख बनाई त्यसैलाई कर्मा ठानी र भनी, मैले तिमीलाई झुटो कथा सुनाएकी थिएँ कर्मा। म आकाशबाट झरेकी देवताकी छोरी होइन। मेरो आमाले पालुको जुठो छ्याङ कहिले पनि खाएन, तर पनि म आमाकै पेटबाट जन्मेकी हुँ। यति भनिसकेर एकछिन ऊ चुप लागि। उसको आँखामा आँसु पनि आयो। उसित भन्ने केही वाक्य अझै बाँकी थियो। भनौँ कि नभनौँ भयो उसलाई, तर आँसु पुछ्दै भनी, तिमी जन्मिएको दिनमा जस्तो म जन्मिएको बेला आकाशमा चराहरू उडिएका थिएनन्, इन्द्रेणी पनि लागेको थिएन। म त राति जन्मिएकी थिएँ, अँध्यारोमा।